पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखकलाई प्रहरीले पक्राउ गरेपछि नेपाली कांग्रेस कञ्चनपुरमा राजनैतिक तरङ्ग उत्पन्न भएको छ। घटनालाई गम्भीर रूपमा लिँदै कांग्रेस कञ्चनपुरले आकस्मिक बैठक बोलाएको छ, जहाँ लेखकको पक्राउबारे विस्तृत छलफल गर्दै विरोधका कार्यक्रम तय गर्ने तयारी गरिएको छ। जिल्ला सचिव भीम भट्टका अनुसार शनिबार दिउँसो 3:30 बजेका लागि आकस्मिक बैठक बोलाइएको हो। बैठकमा महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, क्षेत्रीय कार्य समिति, गाउँ नगर कार्य समिति साथै विभिन्न भातृ तथा शुभेच्छुक संगठनका प्रतिनिधिहरूलाई अनिवार्य रूपमा उपस्थित हुन आह्वान गरिएको छ। पार्टीले यस विषयलाई केवल एक व्यक्तिको मुद्दा नभई समग्र संगठन र राजनीतिक सिद्धान्तसँग जोडिएको विषयका रूपमा लिएको जनाएको छ। रमेश लेखक कञ्चनपुरका स्थापित नेता मात्र होइनन्, उनी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा कञ्चनपुर 3बाट निर्वाचित सांसद समेत हुन्। उनको गृह जिल्ला कञ्चनपुरमै यस घटनाले विशेष चासो र प्रतिक्रिया उत्पन्न गरेको छ। स्थानीय तहदेखि केन्द्रीय तहसम्म पार्टी कार्यकर्ताहरूमा असन्तुष्टि बढ्दो देखिएको छ। कांग्रेस कञ्चनपुरका पदाधिकारीहरूले सरकारको कदमलाई प्रतिशोधपूर्ण भन्दै कडा आलोचना गरेका छन्। जिल्ला सचिव भट्टले भने, यो कानुनी प्रक्रिया भन्दा बढी राजनीतिक प्रेरणाबाट गरिएको कारबाही जस्तो देखिन्छ। हामी यस विषयमा गम्भीर छलफल गरेर चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नेछौँ। उनका अनुसार बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै पार्टीको आधिकारिक धारणा र आगामी रणनीति सार्वजनिक गरिनेछ। उता प्रहरीले भने लेखकलाई ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाएको छ। शनिबार बिहान भक्तपुरको कटुन्जे स्थित निवासबाट उनलाई पक्राउ गरिएको हो। प्रहरीले अनुसन्धान प्रक्रिया कानुन अनुसार अघि बढाइएको स्पष्ट पारेको छ भने घटनाबारे थप विवरण सार्वजनिक गरिने संकेत दिएको छ। यस घटनाले सत्तारूढ र प्रतिपक्ष बीचको सम्बन्ध थप तनावपूर्ण बन्न सक्ने संकेत देखिएको छ। एकातिर कांग्रेसले राजनीतिक प्रतिशोधको आरोप लगाइरहेको छ भने अर्कोतर्फ सरकारले कानुनी प्रक्रियामै कारबाही भएको दावी गरिरहेको छ। आगामी दिनमा यस विषयले राष्ट्रिय राजनीतिमा थप बहस र विवाद निम्त्याउने सम्भावना देखिएको छ। कांग्रेस कञ्चनपुरले बैठक मार्फत आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरिरहँदा देशभरका कांग्रेस कार्यकर्ताहरूले पनि यस घटनालाई नजिकबाट नियालिरहेका छन्।